आगामी आर्थिक वर्षका लागि 19 खर्ब 64 अर्ब 11 करोडको बजेट सार्वजनिक। पुँजीगततर्फ 54 अर्ब 84 करोड बढ्यो, 6% आर्थिक वृद्धिको लक्ष्य। सरकारले कर्मचारीको महँगी भत्ता बढायो, सहकारीको रकम अपचलन गर्नेको सम्पत्ति लिलाम गरी बचत फिर्ता गर्ने घोषणा। र विकास आयोजनाको संख्या घटाउनुका साथै राष्ट्रिय गौरवका आयोजनाहरूको पुनरावलोकन गरिने, आयोजनाको ठेक्का सम्झौता गर्दा 3 सिफ्टमा काम गर्नुपर्ने सरकारको उद्घोष। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सरकारले 6% को आर्थिक वृद्धिको लक्ष्यसहित आगामी आर्थिक वर्षका लागि 19 खर्ब 64 अर्ब 11 करोड रुपैयाँको बजेट ल्याएको छ। सरकारले चालु आर्थिक वर्षको भन्दा 1 खर्ब 3 अर्ब 81 करोड बढाएर आगामी आर्थिक वर्षका लागि 19 खर्ब 64 अर्ब 11 करोड रुपैयाँको बजेट ल्याएको हो। उपप्रधानमन्त्री तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले बिहिबार प्रतिनिधि सभा र राष्ट्रिय सभाको संयुक्त बैठक मार्फत बजेट सार्वजनिक गर्नुभएको हो। चालुतर्फ 11 खर्ब 80 अर्ब 98 करोड अर्थात् 60.1%, पुँजीगततर्फ 4 खर्ब 7 अर्ब 89 करोड अर्थात् 20.8% र वित्तीय व्यवस्थातर्फ 3 खर्ब 75 अर्ब 24 करोड अर्थात् 19.1% विनियोजन गरिएको छ। चालु आर्थिक वर्षको विनियोजनको तुलनामा 5.6%ले बढी र संशोधित अनुमानको तुलनामा 18.2%ले बढी हो।
आगामी आर्थिक वर्षको लागि कुल खर्चहरू 19 खर्ब 64 अर्ब 11 करोड विनियोजन गरेको छु। कुल विनियोजनमध्ये चालुतर्फ 11 खर्ब 80 अर्ब 98 करोड अर्थात् 60.1%, पुँजीगततर्फ 4 खर्ब 7 अर्ब 89 करोड अर्थात् 20.8% र वित्तीय व्यवस्थापनतर्फ रु 3 खर्ब 75 अर्ब 24 करोड अर्थात् 19.1% रहेको छ। यो अनुमान चालु आर्थिक वर्षको विनियोजनको तुलनामा 5.6%ले बढी र संशोधित अनुमानको तुलनामा 18.2%ले बढी रहेको छ।
सरकारले चालुतर्फ चालु आर्थिक वर्षभन्दा 40 अर्ब 29 करोड बढी बजेट विनियोजन गरेको छ भने पुँजीगत तर्फको बजेट भने 55 अर्ब 54 करोड रुपैयाँले बढाएको छ। चालु आर्थिक वर्षका लागि पुँजीगततर्फ 3 खर्ब 52 अर्ब 35 करोड बजेट छुट्याइएको थियो। अर्थमन्त्री पौडेलले विनियोजित बजेटमध्ये राजस्वबाट 13 खर्ब 15 अर्ब र वैदेशिक अनुदानबाट 53 अर्ब 45 करोड रुपैयाँ बेहोर्दा 5 खर्ब 95 अर्ब 66 करोड न्यून हुने बताउनु भएको छ। सो न्यून पूर्ति गर्न वैदेशिक ऋणबाट 2 खर्ब 33 अर्ब 66 करोड जुटाइने उहाँले बताउनुभयो। उहाँले राजस्व परिचालन र वैदेशिक सहायता परिचालन गर्दा अपुग हुने 3 खर्ब 62 अर्ब रुपैयाँ आन्तरिक ऋणबाट बेहोरिने बताउनु भएको छ।
आगामी आर्थिक वर्षका लागि अनुमान गरिएको खर्च बेहोर्ने स्रोतमध्ये राजस्वबाट रु 13 खर्ब 15 अर्ब र वैदेशिक अनुदानबाट रु 53 अर्ब 45 करोड बेहोर्दा रु 5 खर्ब 95 अर्ब 66 करोड न्यून हुनेछ। सो न्यून पूर्ति गर्न वैदेशिक ऋणबाट रु 2 खर्ब 33 अर्ब 66 करोड जुटाइनेछ। राजस्व परिचालन र वैदेशिक सहायता परिचालन गर्दा नपुग हुने खुद रु 3 खर्ब 62 अर्ब आन्तरिक ऋणबाट बेहोरिनेछ।
अर्थमन्त्री पौडेलले बजेटमा व्यवस्था गरिएको राजस्व संकलनका लागि करका दरमा हेरफेर गरिएको घोषणा गर्नुभयो। मदिरा, बियर, सुर्ती र चुरोटको आयातमा लाग्दै आएको भन्सार महसुल दरमा वृद्धि गरिएको छ। भन्सार महसुलको केही दरमा समायोजन गरिएको छ भने विद्यमान अन्तशुल्क दरमा सामान्य वृद्धि गरिएको छ। स्वास्थ्य जोखिम करको दायरामा विस्तार समेत गरिएको छ। सबै किसिमका डिजिटल कारोबारलाई करको दायरामा ल्याउन डिजिटल सर्भिस ट्याक्सको आधारमा विस्तार गरिने घोषणा गरिएको छ। सूचना प्रविधिमा आधारित उद्योग र होटल तथा रिसोर्टलाई विशेष उद्योग सरह आयकर र विद्युत महसुलमा छुटको घोषणा गरिएको छ। 10 करोडसम्मको वार्षिक कारोबार गर्ने स्टार्टअप व्यवसायलाई 5 वर्षसम्म आयकर नलाग्ने घोषणा पनि गरिएको छ भने विद्युत सवारी साधनको चार्जिङ उद्योग स्थापना गर्न उपकरण पैठारीमा 1% भन्सार लिई अन्य कर महसुल नलाग्ने व्यवस्था गरिएको छ। साथै यस्ता उद्योगलाई 5 वर्षसम्म आयकर छुटको पनि व्यवस्था गरिएको छ।
खाद्यान्न, गेडागुडी, फलफूल लगायतका वनस्पतिजन्य, पशुजन्य र दुग्धजन्य पदार्थमा भन्सार बिन्दुमा लाग्दै आएको अग्रिम आयकर खारेज गरिएको छ। यस्तै निकासी पैठारी गर्ने उद्योग व्यवसायीले एक्जिम कोड लिँदा राख्नुपर्ने 3 लाख बैंक ग्यारेन्टीको व्यवस्था पनि खारेज गरिएको छ। अर्थमन्त्री पौडेलले राष्ट्रिय एकद्वार सूचना प्रणालीको दायरा विस्तार गरी वैदेशिक व्यापारमा सहजीकरण गर्ने उद्घोष पनि गर्नुभएको छ। सरकारले प्रदेश र स्थानीय तहलाई 1 खर्ब 49 अर्ब 63 करोड रुपैयाँ वित्तीय समानीकरण अनुदान दिने भएको छ। सरकारले आगामी आर्थिक वर्षको बजेट मार्फत प्रदेशलाई 60 अर्ब 66 करोड र स्थानीय तहलाई 88 अर्ब 97 करोड समानीकरण अनुदान दिने भएको छ। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको सिफारिसका आधारमा यो रकम उपलब्ध गराइने उपप्रधानमन्त्री तथा अर्थमन्त्री विष्णु प्रसाद पौडेलले जानकारी दिनुभयो। यो रकम तल्लो सरकारले आफ्नो बजेटमा समावेश गरी जुनसुकै कार्यक्रममा समेत खर्च गर्न सक्नेछन्। अर्थमन्त्रीका अनुसार आगामी आर्थिक वर्षमा सशर्त अनुदानतर्फ भने प्रदेशलाई 30 अर्ब 35 करोड र स्थानीय तहलाई 2 खर्ब 11 अर्ब 46 करोड गरी 2 खर्ब 41 अर्ब 81 करोड पाउने भएका छन्। यो रकम भने केन्द्रबाट सञ्चालित कार्यक्रम, कर्मचारीको तलब तथा तोकिएको आयोजनाहरूमा मात्र खर्च हुने व्यवस्था छ। त्यस्तै पूर्वाधार आयोजनामा कार्यान्वयन गर्न समपूरक अनुदान प्रदेशले 3 अर्ब 28 करोड र स्थानीय तहले 10 अर्ब 6 करोड पाउने छन् भने विशेष अनुदान प्रदेशले 3 अर्ब 27 करोड र स्थानीय तहले 9 अर्ब 78 करोड पाउने भएका छन्।
वित्तीय समानीकरण अनुदानका लागि राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको सिफारिसका आधारमा प्रदेशका लागि रु 60 अर्ब 66 करोड र स्थानीय तहमा रु 88 अर्ब 97 करोड हस्तान्तरण गर्ने व्यवस्था मिलाएको छु। सशर्त अनुदान प्रदेशका लागि रु 30 अर्ब 35 करोड र स्थानीय तहको लागि रु 2 खर्ब 11 अर्ब 46 करोड गरी जम्मा रु 2 खर्ब 41 अर्ब 81 करोड विनियोजन गरेको छु। प्रदेश र स्थानीय तहलाई पूर्वाधार आयोजना कार्यान्वयनका लागि समपूरक अनुदान क्रमशः रु 3 अर्ब 28 करोड र रु 10 अर्ब 6 करोड विनियोजन गरेको छु। विशेष अनुदान प्रदेशका लागि रु 3 अर्ब 27 करोड र स्थानीय तहका लागि रु 9 अर्ब 78 करोड विनियोजन गरेको छु।
अर्थमन्त्री पौडेलले निशर्त, समपूरक र विशेष अनुदान कार्य सम्पादनका आधारमा हस्तान्तरण गर्ने व्यवस्था मिलाइएको जानकारी दिनुभयो। प्रदेश र स्थानीय तहमा राजस्व बाँडफाँडबाट 1 खर्ब 65 अर्ब हस्तान्तरण हुने अनुमान गरिएको छ। त्यस्तै राजस्व बाँडफाँड अनुदान गरी प्रदेश र स्थानीय तहमा आगामी आर्थिक वर्षमा 5 खर्ब 42 अर्ब 43 करोड हस्तान्तरण हुने अनुमान गरिएको हो। सरकारले शिक्षा क्षेत्रमा चालु वर्षको भन्दा 7 अर्ब 51 करोड रुपैयाँ बढाएर बजेट विनियोजन गरेको छ। आगामी आर्थिक वर्षका लागि सबैभन्दा धेरै बजेट छुट्याएको शिक्षा तथा विज्ञान प्रविधिको क्षेत्रमा सरकारले 2 खर्ब 11 अर्ब 17 करोड रुपैयाँ बजेट विनियोजन गरेको हो। चालु आर्थिक वर्षको भन्दा 7 अर्ब 51 करोड यो रकम बढिरहेको छ। चालु आर्थिक वर्षका लागि शिक्षा तथा विज्ञान प्रविधिको क्षेत्रमा 2 खर्ब 3 अर्ब 66 करोड रुपैयाँ विनियोजन गरेको थियो। उपप्रधानमन्त्री तथा अर्थमन्त्री विष्णु पौडेलले राष्ट्रिय शैक्षिक सुधार कार्यक्रम अन्तर्गत तराई मधेसमा 1500, पहाडमा 1000 र हिमालमा 500 भन्दा बढी विद्यार्थी संख्या रहेका विद्यालयको भौतिक पूर्वाधार निर्माणका लागि पुँजीगत अनुदान उपलब्ध गराइने घोषणा गर्नुभयो। निर्माणाधीन नमुना विद्यालयको निर्माण कार्य सम्पन्न गर्ने घोषणा गर्दै यसका लागि 2 अर्ब 72 करोड विनियोजन गरिएको छ। सामुदायिक विद्यालयमा कार्यरत प्रारम्भिक बालबालिका सहयोगी कार्यकर्ता र विद्यालय कर्मचारीको पारिश्रमिक बापत संघीय सरकारबाट उपलब्ध गराइँदै आएको सशर्त अनुदान वृद्धि गर्दै 10 अर्ब 16 करोड विनियोजन गरिएको छ भने विद्यालयमा सेनिटरी प्याड वितरणलाई निरन्तरता दिई 1 अर्ब 29 करोड विनियोजन गरिएको छ। यसबाट 13 लाख छात्रा लाभान्वित हुने अर्थमन्त्री पौडेलले विश्वास व्यक्त गर्नुभएको छ।
सामुदायिक विद्यालयमा कार्यरत प्रारम्भिक बाल विकास सहयोगी कार्यकर्ता र विद्यालय कर्मचारीको पारिश्रमिक बापत सङ्घीय सरकारबाट उपलब्ध गराइँदै आएको सशर्त अनुदान वृद्धि गरेको छु। यसका लागि रु 10 अर्ब 16 करोड विनियोजन गरेको छु। विद्यालयमा निशुल्क सेनिटरी प्याड वितरण कार्यक्रमलाई निरन्तरता दिई 1 अर्ब 29 करोड विनियोजन गरेको छु। यसबाट 13 लाख छात्रा लाभान्वित हुनेछन्।
अर्थमन्त्री पौडेलले कक्षा 5 सम्मका विद्यार्थीहरूलाई उपलब्ध गराइने विद्यार्थीको दिवा खाजाको रकम वृद्धि गरी 10 अर्ब 19 करोड विनियोजन गरिएको जानकारी दिनुभयो। यसबाट 28 लाख विद्यार्थी लाभान्वित हुने उहाँको विश्वास रहेको छ।
शिक्षा क्षेत्रको सशर्त अनुदानका कार्यक्रमलाई क्रमशः वित्तीय समानीकरण अनुदानमा रूपान्तरण गरिने, माध्यमिक शिक्षा परीक्षा एसईको सञ्चालन तथा व्यवस्थापन प्रदेश तहबाट गर्ने व्यवस्था मिलाइने, अंग्रेजी, विज्ञान र गणित विषयको शिक्षक अभाव हुन नदिन विश्वविद्यालयको सहकार्यमा शिक्षक बैंकको स्थापना गर्ने तथा स्नातक तह उत्तीर्ण विद्यार्थीलाई स्वयंसेवक शिक्षकको भूमिकामा परिचालन गरिने पनि उद्घोष गर्नुभएको छ।
कक्षा 5 सम्मका विद्यार्थीलाई उपलब्ध गराइने दिवा खाजा कार्यक्रमको रकम वृद्धि गरी रु 10 अर्ब 19 करोड विनियोजन गरेको छु। यसबाट 28 लाख विद्यार्थी लाभान्वित हुनेछन्। शिक्षा क्षेत्रका सशर्त अनुदान कार्यक्रमलाई क्रमशः वित्तीय समानीकरण अनुदानमा रूपान्तरण गरिनेछ। माध्यमिक शिक्षा परीक्षाको सञ्चालन तथा व्यवस्थापन प्रदेश तहबाट गर्ने प्रबन्ध मिलाइनेछ। अङ्ग्रेजी, विज्ञान र गणित विषयका शिक्षकहरूको अभाव हुन नदिन विश्वविद्यालयसँगको सहकार्यमा शिक्षक ब्याङ्कको स्थापना गरिनेछ। स्नातक तह उत्तीर्ण विद्यार्थीलाई स्वयंसेवक शिक्षकको भूमिकामा परिचालन गरिनेछ।
शिक्षापछि सबैभन्दा धेरै भौतिक पूर्वाधार तथा सहरी विकासका लागि बजेट विनियोजन गरिएको छ। यो क्षेत्रका लागि 1 खर्ब 52 अर्ब रुपैयाँ विनियोजन गरिएको हो। चालु आर्थिक वर्षका लागि भौतिक पूर्वाधार तथा यातायात क्षेत्रमा 1 खर्ब 50 अर्ब 53 करोड रुपैयाँ रकम विनियोजन गरिएको थियो। बजेट मार्फत नागढुङ्गा र सिद्धबाबा सुरुङ मार्ग निर्माणलाई 2 अर्ब 60 करोड, पूर्व पश्चिम राजमार्गलाई 21 अर्ब 19 करोड, पुष्पलाल मध्यपहाडी राजमार्गलाई 3 अर्ब 94 करोड, हुलाकी राजमार्गलाई 3 अर्ब 56 करोड, काठमाडौँ तराई मधेस द्रुत मार्गलाई 24 अर्ब 49 करोड, पृथ्वी राजमार्गलाई 8 अर्ब 52 करोड विनियोजन गरिएको छ। यस्तै कर्णाली करिडोरलाई 1 अर्ब 27 करोड, मदन भण्डारी राजमार्गलाई 2 अर्ब 51 करोड, काठमाडौँ चक्रपथको कलङ्की वसुन्धरा धोबीखोला सडकलाई 1 अर्ब 24 करोड, विपदबाट क्षति भएका राजमार्गहरूलाई 3 अर्ब 18 करोड विनियोजन गरिएको छ।
कर्णाली कालीगण्डकी र कोशी कोरिडोर निर्माण र स्तरोन्नतिको कार्यलाई तीव्रता दिइनेछ। आगामी आर्थिक वर्षमा कर्णाली कोरिडोरको हिल्सा सिमीकोट तथा खुलालु पिलुचोर तुलचस खण्डको सडक स्तरोन्नति गरिनेछ। कर्णाली कोरिडोरको लागि रु 1 अर्ब 27 करोड बजेट व्यवस्था गरेको छु। झापाको बाहुनडाँगीदेखि डडेलधुराको रूपालसम्म बस्ती र बजारलाई जोड्ने मदन भण्डारी राजमार्ग निर्माणका लागि 2 अर्ब 51 करोड विनियोजन गरेको छु। काठमाडौँको चक्रपथको कलङ्की वसुन्धरा धोबीखोला सडक खण्डको स्तरोन्नति गर्ने कार्यलाई निरन्तरता दिन रु 1 अर्ब 24 करोड विनियोजन गरेको छु। विपदबाट क्षतिग्रस्त बीपी राजमार्ग, अर्नीको राजमार्ग, कान्ति राजपथ, मेची राजमार्ग लगायत सडकको पुनर्निर्माण गर्न आवश्यक बजेट विनियोजन गरेको छु। राष्ट्रिय राजमार्गमा पर्ने सडक पुल निर्माण गर्न रु 3 अर्ब 18 करोड विनियोजन गरेको छु।
यस वर्ष सरकारले खेलकुद क्षेत्रमा अहिलेसम्मकै बढी बजेट विनियोजन गरेको छ। अर्थमन्त्री विष्णुप्रसाद पौडेलले खेलकुदमा 6 अर्ब 8 करोड बजेट विनियोजन गरेको जानकारी गराउनुभयो। त्रिभुवन विश्वविद्यालय अन्तर्राष्ट्रिय क्रिकेट मैदानको स्तर उन्नतिका लागि 40 करोड, मूलपानी क्रिकेट रङ्गशाला, फाप्ला क्रिकेट रङ्गशाला, सिद्धार्थ क्रिकेट रङ्गशाला र गिरिजाप्रसाद कोइराला क्रिकेट रङ्गशाला स्तर उन्नतिका लागि कुल 42 करोड र सुर्खेतमा 10औं राष्ट्रिय खेलकुद आयोजना गर्नका लागि 54 करोड विनियोजन गरिएको छ। यस्तै झापाको दमकमा सबै खेल आयोजना गर्न सकिने अन्तर्राष्ट्रिय स्तरको आधुनिक रङ्गशाला निर्माण गर्ने, सोलुखुम्बु, मुस्ताङ लगायतका हिमाली क्षेत्रमा हाई अल्टिट्युड स्पोर्ट्स स्टेडियम निर्माण गर्ने घोषणा पनि गरिएको छ।
काठमाडौँको मूलपानी क्रिकेट रङ्गशाला, मोरङको गिरिजाप्रसाद कोइराला रङ्गशाला, कैलालीको फाफ्ला क्रिकेट रङ्गशाला र रूपन्देहीको सिद्धार्थ क्रिकेट स्टेडियम निर्माण गर्न रु 42 करोड विनियोजन गरेको छु। किर्तिपुर स्थित क्रिकेट रङ्गशालाको स्तरोन्नति गर्न रु 40 करोड विनियोजन गरेको छु। सुर्खेतको वीरेन्द्रनगरमा 10औं राष्ट्रिय खेलकुद प्रतियोगिता आयोजना गर्न रु 54 करोड विनियोजन गरेको छु। झापाको दमकमा सबै प्रकारका खेल प्रतियोगिता आयोजना गर्न सकिने अन्तर्राष्ट्रिय स्तरको आधुनिक रङ्गशाला निर्माण गरिनेछ। खेल विधाको विविधीकरण र खेल पर्यटनको प्रवर्धनका लागि सोलुखुम्बु, मुस्ताङ र जुम्लामा हाई अल्टिच्युड स्पोर्ट्स स्टेडियम निर्माण गरिनेछ।
यस्तै कृषि मन्त्रालयलाई 57 अर्ब 48 करोड, उद्योग मन्त्रालयलाई 10 अर्ब 14 करोड, भूमि व्यवस्था तथा सहकारी मन्त्रालयका लागि 7 अर्ब 49 करोड, पर्यटन मन्त्रालयलाई 13 अर्ब 28 करोड, सञ्चार मन्त्रालयलाई 7 अर्ब 72 करोड, वन तथा वातावरण मन्त्रालयका लागि 18 अर्ब 61 करोड, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका लागि 4 अर्ब 28 करोड रकम विनियोजन गरिएको छ भने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको बजेट 95 अर्ब 81 करोड रहेको छ। त्यसैगरी ऊर्जा मन्त्रालयका लागि 86 अर्ब 1 करोड बजेट विनियोजन गरिएको छ। सरकारले सरकारी कर्मचारीको तलब वृद्धि नगरे पनि महँगी भत्ता बढाएको छ।
उपप्रधानमन्त्री तथा अर्थमन्त्री विष्णु पौडेलले सरकारी कर्मचारीको महँगी भत्ता 5000 रुपैयाँ पुर्याइएको जानकारी गराउनुभयो। बहालवाला कर्मचारीले तलब बाहेक मासिक रूपमा महँगी भत्ता बापत 2000 रुपैयाँ र वार्षिक रूपमा पोसाक भत्ता 10,000 रुपैयाँ पाउँदै आएका छन्। यसअघि 3 वर्ष अघि तलब बढेकोमा यस वर्ष कर्मचारीको तलब बढ्ने अपेक्षा गरिएको थियो, तर स्रोतको अभावका कारण तलब वृद्धि गर्न सम्भव नभएको अर्थमन्त्री पौडेलले बताउनुभयो।
राष्ट्र सेवकहरूको सेवा सुविधा समय सापेक्ष बनाउनु पर्ने आवश्यकता बोध भए तापनि स्रोत व्यवस्थापनमा परेको दबावले गर्दा अपेक्षा अनुरूप तलब वृद्धि गर्न सम्भव भएन। तथापि सबै राष्ट्र सेवकहरूका लागि सम्मत 2082 साउन 1 गतेदेखि लागू हुने गरी महँगी भत्ता वृद्धि गरी मासिक रु 5000 पुर्याएको छु।
सरकारले वृद्ध भत्ता पाउने उमेर पनि बढाएको छ। यसअघि 68 वर्षमा दिँदै आएको वृद्ध भत्ता बजेटले उमेर बढाएर 70 वर्ष पुर्याएको हो। अर्थमन्त्री पौडेलले ज्येष्ठ नागरिकलाई घुम्ती टोली बनाएर राष्ट्रिय परिचय पत्र प्रदान गर्ने बताउँदै वृद्ध भत्ताको उमेर 70 वर्ष कायम गरिएको बताउनुभयो। त्यस्तै अर्थमन्त्री पौडेलले छरिएर रहेका सामाजिक सुरक्षा कार्यक्रमलाई एकीकृत गरिने र सामाजिक सुरक्षामा आबद्ध हुन क्रमशः राष्ट्रिय परिचय पत्र अनिवार्य गरिने घोषणा गर्दै सामाजिक सुरक्षा कार्यक्रमका लागि 1 खर्ब 9 अर्ब रुपैयाँ बजेट विनियोजन गरिएको पनि जानकारी गराउनुभयो। सरकारले राष्ट्रिय गौरवका आयोजनाहरूको पुनरावलोकन गर्ने घोषणा गरेको छ। आगामी आर्थिक वर्षको बजेट सार्वजनिक गर्दै सरकारले राष्ट्रिय गौरवका आयोजनाहरूको छनौटका लागि स्पष्ट मापदण्ड निर्धारण गर्ने बताउँदै आयोजनाहरूको पुनरावलोकन गर्ने घोषणा गरेको हो। विकास आयोजनाको संख्या पनि 4645ले घटाउने, संघीय सरकारले कार्यान्वयन गर्ने पूर्वाधारका नयाँ आयोजनामा 3 करोडभन्दा कम विनियोजन नगर्ने मापदण्ड कार्यान्वयन गर्ने, पुँजीगत खर्च बढाउन विषयगत मन्त्रालयलाई थप जिम्मेवार बनाउने, ठेक्का सम्झौता गर्दा 3 सिफ्टमा काम गर्ने व्यवस्था गर्ने, राष्ट्रिय परियोजनामा विनियोजित बजेट विशेष अवस्थामा बाहेक रकमान्तर गर्न नपाइने, 25 करोडभन्दा बढी लागतका आयोजनाको लक्ष्य, प्रगति, गुणस्तर र समय सीमाको राष्ट्रिय ड्यासबोर्ड प्रणाली विकास गरी अनुमान गर्ने, कार्य प्रगति 80% भन्दा बढी भएका आयोजनाहरू सम्पन्न गर्न स्रोतको अभाव हुन नदिने घोषणा पनि बजेट मार्फत गरिएको छ।
राष्ट्रिय गौरवका आयोजनाहरूको छनौटका लागि स्पष्ट मापदण्ड निर्धारण गरिनेछ। विद्यमान राष्ट्रिय गौरवका आयोजनाहरूको पुनरावलोकन गरिनेछ। विकास आयोजनाको सङ्ख्या गत वर्षभन्दा 4654ले घटाई आयोजना व्यवस्थापनलाई छरितो बनाएको छु। सङ्घीय सरकारले कार्यान्वयन गर्ने पूर्वाधारका नयाँ आयोजनामा रु 3 करोडभन्दा कम विनियोजन नगर्ने मापदण्ड कार्यान्वयन गरेको छु। यसबाट राष्ट्रिय गौरव तथा राष्ट्रिय प्राथमिकताका आयोजनामा स्रोत व्यवस्थापन गर्न सहयोग पुग्ने र योजना कार्यान्वयन प्रभावकारी हुने अपेक्षा गरेको छु। बजेट कार्यान्वयन क्षमतामा सुधार गरी पुँजीगत खर्च बढाउन विषयगत मन्त्रालयलाई थप जिम्मेवारी बनाइनेछ। जग्गा प्राप्ति, वन क्षेत्रको स्वीकृति लगायत तयारी पुरा भएका आयोजनालाई खरिद प्रक्रियामा लैजाने व्यवस्था गरिनेछ। आयोजनाको कार्यान्वयनमा तीव्रता ल्याउन ठेक्का सम्झौता गर्दा 3 सिफ्टमा काम हुने व्यवस्था गरिनेछ।
सरकारले बजेट मार्फत कर्जा तथा निक्षेप सुरक्षण मार्फत सहकारीका 5 लाखसम्मका बचतकर्ताको बचतको सुरक्षण गर्ने उद्घोष गरेको छ। सहकारीको वर्गीकरण र एकीकरण तथा संरचनागत सुधार गरिनुका साथै सहकारीको रकम अपचलन गर्नेको सम्पत्ति लिलाम बिक्री गरी प्राप्त हुने रकम बचतकर्तालाई फिर्ता गर्न चक्रिय कोष स्थापनाका लागि बिउ पुँजीको व्यवस्था गर्ने घोषणा पनि गरिएको छ। यस्तै सहकारी ऋण असुली न्यायाधिकरण स्थापना गर्ने, समस्याग्रस्त सहकारीका सञ्चालक, पदाधिकारी र कर्जा अपचलनकर्ताहरूको सम्पत्ति एवं राहदानी रोक्का राख्ने उद्घोष पनि गरेको छ।
राष्ट्रिय सहकारी नियमन प्राधिकरणबाट बचत तथा ऋण सहकारी संस्थाहरूको प्रभावकारी नियमन गरिनेछ। सहकारी संस्थामा रहेको 5 लाखसम्मको बचत रकमको निक्षेप तथा कर्जा सुरक्षण कोष मार्फत निक्षेप सुरक्षण गरिनेछ। सहकारीको रकम अपचलन गर्नेको सम्पत्ति लिलाम बिक्री गरी प्राप्त हुने रकम बचतकर्तालाई फिर्ता गर्न चक्रिय कोष स्थापनाका लागि बिउ पुँजीको व्यवस्था गरेको छु। सहकारी ऋण असुली न्यायाधिकरण स्थापना गरिनेछ। समस्याग्रस्त सहकारीका सञ्चालक, पदाधिकारी र कर्जा अपचलनकर्ताहरूको सम्पत्ति एवं राहदानी रोक्का राखिनेछ।
बजेट मार्फत सरकारले अनलाइन प्रणालीबाट नै जग्गा रोक्का र फुकुवाको व्यवस्था गर्ने, आगामी आर्थिक वर्षभित्र 100 स्थानीय तहमा भूमि बैंक सञ्चालन गर्ने, हदबन्दीका कारण बिक्री हुन नसकेका हाउसिङलाई बिक्री गर्न पाइने व्यवस्था गरिने, स्टार्टअप उद्यमीलाई सहुलियतपूर्ण कर्जा 3% उपलब्ध गराइने र सोका लागि 73 करोड बजेट छुट्याइने, शैक्षिक योग्यता, व्यावसायिक दर्ता र परियोजना प्रस्तावका आधारमा बिना धितो 2 लाखदेखि 20 लाखसम्म 3% ब्याज दरमा सहुलियत कर्जा उपलब्ध गराइने व्यवस्था गरिएको छ। प्रमुख खाद्य वस्तु, तरकारी, फलफूल, दुध र मासु जन्यमा आत्मनिर्भर हुने गरी ठोस कार्यक्रम र सञ्चालन गर्ने, त्यस्तै सुनचाँदीको निकासी गर्ने उद्योगलाई बन्डेड वेयर हाउस सुविधा उपलब्ध गर्ने, जेनजी पुस्तालाई लक्षित गरी नवप्रवर्तनमा आधारित स्टार्टअपलाई प्राथमिकता दिइने, लगानी बोर्ड मार्फत निजी क्षेत्रसँग 7 खर्ब बराबरको परियोजना विकास सम्झौता गर्ने घोषणा पनि गरिएको छ। यसका साथै उपभोक्ता अदालतलाई सबै प्रदेशमा विस्तार गर्ने, प्रमुख पर्यटकीय क्षेत्रमा हिल स्टेशन तथा रिसोर्ट बनाउनका लागि वनको जग्गा लिजमा दिने, नेपाली उद्योगहरूलाई विदेशमा लगानी गर्न दिने, निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गर्ने, काठमाडौँमा सूचना प्रविधि पार्क बनाउने र मध्य पहाडी क्षेत्रमा डाटा सेन्टरको सम्भाव्यता अध्ययन गर्ने, देशभर 4G सेवा विस्तार गर्ने घोषणा समेत बजेटले गरेको छ। सरकारले स्वेट सेयरलाई पनि कानुनी मान्यता दिइने घोषणा गरेको छ। यसअघिसम्म स्वेट सेयर सम्बन्धी कानुनी व्यवस्था गरिएको थिएन। साथसाथै विद्युत आपूर्ति बन्द भएमा स्वचालित रूपमा सूचना पाउने प्रणाली विकास र प्रदेश स्तरबाट नै सवारी चालक अनुमति पत्र दिने लगायतका कार्यक्रम पनि बजेट मार्फत व्यवस्था गरिएको छ। आगामी आर्थिक वर्षको बजेटलाई निजी क्षेत्रले स्वागत गरेको छ। बजेट भाषण सुन्न संघीय संसदको बैठक कक्ष पुगेका निजी क्षेत्रका कतिपय प्रतिनिधिले अहिलेको बजेटले निजी क्षेत्रलाई ड्राइभिङ सिटमा राखेर महत्त्व दिएको बताएका छन् भने कतिपयले महत्वाकांक्षी बनाउने जस्तो भए पनि कार्यान्वयनको पाटोमा ध्यान दिन सुझाव दिएका छन्। निजी क्षेत्रका प्रतिनिधिहरूले आफूहरूले दिएका सुझावहरू पनि समेटिएको भन्दै उच्चस्तरीय आर्थिक सुधार आयोगले दिएको सुझाव पनि कार्यान्वयन गर्दै जानुपर्नेमा जोड दिएका छन्। उनीहरूले बजेटले युवा र उद्यमीलाई सम्बोधन गरेको भन्दै खुसी पनि व्यक्त गरेका छन्। यस्तै उनीहरूले विद्युतीकरण, डिजिटलाइजेसन र बैंकिङ प्रणालीबारे कसरी कार्यान्वयन हुन्छ भन्ने महत्त्वपूर्ण हुने भनाइ पनि राखेका छन्।
सोचेको भन्दा बजेट चाहिँ राम्रो आएको अनुभूति छ। अहिले उद्योग व्यवसायीहरूको लागि पनि केही सहुलियतका कुराहरू धेरै आएका छन् र विशेष गरी कृषि सेक्टरको लागि राम्रा कुराहरू आएका छन् र यो कार्यान्वयन हुन सक्यो भने अत्यन्तै राम्रो छ।
बजेटको साइज ठुलो छ, यसलाई मेकअप कसरी गर्ने भन्ने, किनकि अब आन्तरिक उद्योग व्यवसायहरू सङ्कुचनमा परेको अवस्थामा राजस्व वृद्धि हुने अवस्था छैन। त्यसलाई अब आन्तरिक र बाह्य ऋणले मात्रै परिपूर्ति गर्ने हो कि फेरि उद्योग व्यवसायमै अलिक प्रेसर जाने हो भन्ने खालको अवस्था पनि छ। अब भर्खर बजेट आएको छ, बजेट आउने साथ सबै कुराहरू थाहा हुन्न। यसको विस्तृत विवरण आइसकेपछि, करको दर रेट आइसकेपछि अब हामीले उद्योग वाणिज्य महासङ्घले स्टडी गरेर प्रेस रिलिजै गर्छौँ।
पहिलोचोटि बजेटको सुन्दाखेरि मुस्कानका साथ स्वागत गरे भन्छु। नाडाको सम्पूर्ण रूपमा भावलाई बुझिदिएको भनेर सरकारले म उपप्रधान तथा अर्थमन्त्रीज्यूलाई बधाई पनि दिन चाहन्छु। यो बजेटले नाडालाई, नाडाका मागहरूलाई अर्थपूर्ण रूपमा सम्बोधन गरेको भनेर सोच्न चाहन्छु।
उहाँले धेरैजसो मागहरू सम्बोधन गर्नुभएको छ, त्यसलाई हामीले सकारात्मक रूपमा लिएका छौँ। बजेटका दुईटा पाटो हुन्छन्, हेर्नुहोस्। एउटा सबभन्दा पहिला त कार्यक्रमहरूमा कसरी त्यो बजेट खर्च गर्ने पाटाहरू जति पनि उहाँले यो परिस्थितिमा तयार गर्नुभएको छन् त्यो सबैलाई मोस्टली राम्रोकै पक्षमा हामी लिनुपर्दछ।
बजेटप्रति सरसर तपाईँको सरसर्दा सुन्दा बजेटमा तपाईँको जुन प्राइभेट सेक्टरको लागि जुन सहुलियतको जुन कुराहरू गर्नुभएको छ, स्पेसल इकोनोमिक जोनदेखि लिएर आइडिएममा भएको उद्योगलाई जुन सहुलियतदेखि लिएर एक्सपोर्ट इन्सेन्टिभ जुन पहिला तपाईँको IT सेक्टरमा मात्रै थियो, त्यो चाहिँ तपाईँको निर्यातमुखी उद्योगलाई पनि बाहिर विदेशमा लगानी गर्नेदेखि जुन कुराहरू जुन आएको छ त्यो सरसर्ती सुन्दा पोजिटिभ छ। I think त्यसले उद्योगीहरूको मनोबल बढाउने हो। हामीले बजेटको तपाईँको जुन आर्थिक अध्यादेश आउँछ त्यो हेरेपछि जुन तपाईँको बुँदागत तरिकाले आफ्नो।
यसपालिको बजेट सरसर्ती हेर्दाखेरि एकदमै स्वागतयोग्य छ। एउटा युवालाई, IT सेक्टरलाई, वन सम्पदा, कृषि र चाहिँ हामी उद्यमी व्यवसायीले एक्सपोर्ट गरेर विदेशमा पनि आम्दानीको केही अंश लगानी गर्नु पाउने लगायत थुप्रै कुराहरू सहुलियत दिएको छ। एकदमै राम्रो छ भन्ने कुरा राख्न चाहन्छु।
सुझावहरू चाहिँ बजेटले चाहिँ सम्बोधन गरेको चाहिँ देखिन्छ।
यो भनिरहँदाखेरि अब डिटेलमा चाहिँ वास्तवमा आर्थिक ऐन भनौँ न होइन, त्यो चाहिँ आएपछि अझ विस्तृत चाहिँ होला। तर समग्रमा भन्दाखेरि जस्तो हामीले दिएको चाहिँ सुझावहरू, धेरै सुझावहरू चाहिँ भन्नाले समेटिएको छ। जस्तो म यहाँलाई भनौँ, हामीले सेजको कुरा गरेका थियौँ। सेजमा भन्नाले चाहिँ जस्तो रेन्टको चाहिँ कुराहरू चाहिँ एकदमै घटाउनुपर्छ भनेर भनेको चाहिँ थियौँ, त्यो कुराहरू एड्रेस भएको छ। त्यसै गरेर ब्याङ्क तथा वित्तीय संस्थाको चाहिँ भन्नाले जुन यो एनबिए भनौँ न चाहिँ भनेर धेरै चाहिँ गरेको छ, त्यसको लागि चाहिँ एसेस म्यानेजमेन्ट चाहिँ कम्पनीको चाहिँ कुराहरू चाहिँ गरेको थियौँ, त्यो कुराहरू चाहिँ गरेको छ। अब त्यसै गरेर हामीले चाहिँ खास गरेर यो टुरिज्म सेक्टरलाई चाहिँ अलिकति इन्करेज चाहिँ गर्नु पर्यो। हामीले डाटा सेन्टरको पनि कुरा गरेका थियौँ नेपालको चाहिँ उसको चाहिँ हिसाबमा होइन, त्यसलाई चाहिँ समेटिएको गरेको छ। यसको मतलब चाहिँ उद्योग वाणिज्य महासङ्घले चाहिँ दिएका चाहिँ सुझावहरू मध्ये धेरै सुझावहरू चाहिँ भन्नाले चाहिँ समेटिएको छ।
मुलुकको समग्र आर्थिक अवस्था सुधारोन्मुख देखिएको छ। उपप्रधान तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले संसदमा प्रस्तुत गर्नुभएको आर्थिक सर्वेक्षण अनुसार चालु आर्थिक वर्षको आर्थिक वृद्धि दर 4.61% रहने अनुमान गरिएको छ भने अर्थतन्त्रको आकार 61 खर्ब 7 अर्ब पुग्ने अनुमान गरिएको छ। त्यस्तै प्रति व्यक्ति कुल राष्ट्रिय आय बढेर 1517 अमेरिकी डलर पुगेको छ। एक रिपोर्ट।
विपक्षी दलहरूले सदनमा आर्थिक सर्वेक्षण र बजेट पेश गर्न दिएसँगै बिहिबार उपप्रधानमन्त्री तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले संसदमा प्रस्तुत गर्नुभएको मुलुकको समग्र आर्थिक, सामाजिक एवं भौतिक विकास स्थिति समेटेको आर्थिक सर्वेक्षण 2081-82 अनुसार मुलुकको समग्र आर्थिक अवस्था सुधार उन्मुख देखिएको छ। सर्वेक्षण अनुसार चालु आर्थिक वर्षको आर्थिक वृद्धि 4.61% रहने अनुमान छ। प्रदेशगत रूपमा मधेस प्रदेश, कोशी प्रदेश र सुदूरपश्चिम प्रदेश बाहेक सबै प्रदेशको आर्थिक वृद्धि दर राष्ट्रिय औसत 4.61% भन्दा माथि रहेको छ। चालु आर्थिक वर्षमा नेपालको अर्थतन्त्रको आकार 61 खर्ब 7 अर्ब पुग्ने अनुमान छ। यस अवधिमा कुल गार्हस्थ्य उत्पादनमा कृषि क्षेत्रको योगदान 25.16%, उद्योग क्षेत्रको योगदान 12.86% र सेवा क्षेत्रको योगदान 62.01% रहने अनुमान छ। यस्तै प्रति व्यक्ति कुल राष्ट्रिय आय बढेर 1517 अमेरिकी डलर पुगेको छ भने औसत उपभोक्ता मुद्रास्फीति 4.72% रहेको छ।
यस आर्थिक सर्वेक्षणमा चालु आर्थिक वर्षको प्रथम 8 महिना र गत आर्थिक वर्षको मुलुकको समग्र विकासको अवस्था प्रस्तुत गरिएको छ। चालु आर्थिक वर्ष मुलुकको आर्थिक वृद्धि 4.61% रहने अनुमान छ। प्रदेशगत रूपमा मधेस प्रदेश, कोशी प्रदेश र सुदूरपश्चिम प्रदेश बाहेक सबै प्रदेशको आर्थिक वृद्धि दर राष्ट्रिय औसत 4.61% भन्दा माथि रहेको छ। चालु आर्थिक वर्षमा नेपालको अर्थतन्त्रको आकार रु 61 खर्ब 7 अर्ब पुग्ने अनुमान छ। यस अवधिमा कुल गार्हस्थ्य उत्पादनमा कृषि क्षेत्रको योगदान 25.16%, उद्योग क्षेत्रको योगदान 12.83% र सेवा क्षेत्रको योगदान 62.01% रहने अनुमान छ। प्रति व्यक्ति कुल राष्ट्रिय आय बढेर 1517 अमेरिकी डलर पुगेको छ। औसत उपभोक्ता मुद्रास्फीति 4.72% रहेको छ।
सर्वेक्षण अनुसार चालु आर्थिक वर्षको फागुनसम्म सङ्घीय खर्च 4.7% र सङ्घीय राजस्व 12.6%ले बढेको छ। वैदेशिक सहायता प्रतिबद्धता पनि उल्लेख्य रूपमा बढेको छ। यस अवधिमा सङ्घीय सरकारको वित्त घाटा 16 अर्ब 19 करोड रहेको छ। गत आर्थिक वर्षको यसै अवधिमा यस्तो घाटा 70 अर्ब 36 करोड रहेको थियो। 2081 फागुनसम्म सङ्घीय सरकारको तिर्न बाँकी सार्वजनिक ऋण 26 खर्ब 76 अर्ब 4 करोड पुगेको छ, जुन कुल गार्हस्थ्य उत्पादनको 43.8% हो।
चालु आर्थिक वर्षको फागुनसम्म सङ्घीय खर्च 4.47% र सङ्घीय राजस्व 12.6% बढेको छ। वैदेशिक सहायता प्रतिबद्धता उल्लेख्य रूपमा बढेको छ। यस अवधिमा सङ्घीय सरकारको वित्त घाटा रु 16 अर्ब 19 करोड रहेको छ। गत आर्थिक वर्षको यसै अवधिमा यस्तो घाटा रु 70 अर्ब 36 करोड रहेको थियो।
2081 फागुनसम्म सङ्घीय सरकारको तिर्न बाँकी सार्वजनिक ऋण 26 खर्ब 76 अर्ब 4 करोड पुगेको छ, जुन कुल गार्हस्थ्य उत्पादनको 43.8% हो।
अर्थ मन्त्रालयले सार्वजनिक गरेको आर्थिक सर्वेक्षण अनुसार वित्तीय पहुँच पनि बढेको छ। चालु आर्थिक वर्षको फागुनसम्म वस्तु निकासी 57.2 र वस्तु पैठारी 11.2 प्रतिशतले बढेको छ। विप्रेषण आप्रवाह पनि 9.4 प्रतिशतले बढेर 10 खर्ब 51 अर्ब 77 करोड पुगेको छ। चालु खाता र शोधानन्तर स्थिति दुवै बचतमा रहेका छन्। विदेशी विनिमय सञ्चित हालसम्मकै उच्च रही 14.3 महिनाको वस्तु तथा सेवाको पैठारी धान्न पर्याप्त रहेको छ। हालसम्म उद्योग विभाग र लगानी बोर्ड नेपालबाट 47 खर्ब 66 अर्ब बराबरको लगानी स्वीकृत भएको छ। वैकल्पिक ऊर्जा सहित 99% जनसङ्ख्यामा विद्युतको पहुँच पुगेको छ भने कुल जडित विद्युत क्षमता 3602 मेगावाट पुगेको छ। यस्तै सङ्घीय सरकारबाट निर्माण भएको रणनीति सडक सञ्जाल र स्थानीय सडक सञ्जाल गरी सडकको लम्बाइ 36,132 किलोमिटर पुगेको छ।
नेपालमा सञ्चालित सार्वजनिक संस्थानहरूमध्ये 28वटा नाफामा चलेका छन् भने 15वटा अझै घाटामा रहेको सरकारी तथ्य सार्वजनिक भएको छ।
संसदमा सार्वजनिक संस्थानको वार्षिक स्थिति समीक्षा 2082 प्रस्तुत गर्दै उपप्रधान तथा अर्थमन्त्री विष्णु प्रसाद पौडेलले सञ्चालनमा रहेका 28वटा संस्थान नाफामा छन् भने 15वटा घाटामा रहेको बताउनुभयो। संस्थान सम्बन्धी प्रतिवेदन अनुसार 2वटा बन्द अवस्थामा रहेका छन्। त्यस्तै आर्थिक वर्ष 2080-81मा सार्वजनिक संस्थानको खुद नाफा 42 अर्ब 62 करोड पुगेको छ, जुन गत समीक्षा अवधिको तुलनामा 12.88 प्रतिशतले कम हो। नोक्सानीमा रहेका संस्थानको खुद नोक्सानी 3 अर्ब 63 करोड रहेको छ। नाफामा रहेका संस्थाहरूको खुद नाफा गत आर्थिक वर्षको तुलनामा 11.50 प्रतिशतले घटेको छ भने नोक्सानीमा रहेका संस्थानहरूको खुद नोक्सानी गत वर्षको तुलनामा 8.68 प्रतिशतले बढेको छ।
सञ्चालनमा रहेका संस्थानहरूमध्ये 28वटा नाफामा, 15वटा घाटामा र 2वटा बन्द अवस्थामा रहेका छन्। वार्षिक आर्थिक वर्ष 2080-81मा सार्वजनिक संस्थानको खुद नाफा रु 42 अर्ब 62 करोड पुगेको छ, जुन गत समीक्षा अवधिको तुलनामा 12.88 प्रतिशतले कम हो। नोक्सानीमा रहेका संस्थानहरूको खुद नोक्सानी रु 3 अर्ब 63 करोड रहेको छ। नाफामा रहेका संस्थानहरूको खुद नाफा गत आर्थिक वर्षको तुलनामा 11.50 प्रतिशतले घटेको छ भने नोक्सानीमा रहेका संस्थानहरूको खुद नोक्सानी गत वर्षको तुलनामा 8.65 प्रतिशतले बढेको छ।
त्यस्तै सार्वजनिक संस्थानबाट सरकारलाई आर्थिक वर्ष 2079-80मा 13 अर्ब 75 करोड लाभांश प्राप्त भएकोमा आर्थिक वर्ष 2080-81मा 8 अर्ब 83 करोड प्राप्त भएको देखिएको छ। कुल सेयर लगानीको तुलनामा लाभांश अनुपात विश्लेषण गर्दा आर्थिक वर्ष 2080-81मा 2.4% रहेको छ। सार्वजनिक संस्थानको कुल सम्पत्ति 29 अर्ब भन्दा माथि पुगेको छ। आर्थिक सर्वेक्षण अनुसार 45वटा सार्वजनिक संस्थानको सम्पत्ति 29 खर्ब 10 अर्ब पुगेको छ। अहिले सञ्चालनमा रहेका 45वटा संस्थानमध्ये 20वटा पूर्ण सरकारी स्वामित्वका र 25वटामा सरकारको अधिकांश स्वामित्व छन्।
कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। आगामी आर्थिक वर्षका लागि 19 खर्ब 64 अर्ब 11 करोडको बजेट सार्वजनिक। पुँजीगततर्फ 54 अर्ब 84 करोड बढ्यो, 6% आर्थिक वृद्धिको लक्ष्य। सरकारले कर्मचारीको महँगी भत्ता बढायो, सहकारीको रकम अपचलन गर्नेको सम्पत्ति लिलाम गरी बचत फिर्ता गर्ने घोषणा।
र विकास आयोजनाको संख्या घटाउनुका साथै राष्ट्रिय गौरवका आयोजनाहरूको पुनरावलोकन गरिने। आयोजनाको ठेक्का सम्झौता गर्दा 3 सिफ्टमा काम गर्नुपर्ने सरकारको उद्घोष। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्।